सबै साथीहरूलाई धन्यवाद। यो धनगढीमाई नगरपालिका वडा नम्बर 10 स्थित यो आज इलाका प्रहरी कार्यालयको यो कार्यकक्षमा यो हामी छोटो र मिठो कार्यक्रम गरी धनगढीमाई नगरपालिकाको एउटा तर्फबाट भुटानमा भइरहेको इन्टरनेसनल गेम कराते प्रतियोगितामा नेपालको तर्फबाट खेलाडीहरू प्रतियोगीको रूपमा सहभागी हुन गइरहनु भएको छ। जसमध्ये कराटे सङ्घको, नेसनल कराटे सङ्घको केन्द्रीय अध्यक्षज्यूको नेतृत्वमा टिममा हाम्रो जिल्ला सिराहा जिल्ला समन्वय समितिको सभापतिज्यू आदरणीय मित्र दिनेश महतोज्यू पनि जाँदै हुनुहुन्छ र यो प्रदेशको अध्यक्ष राजेश गुप्ताजी पनि जाँदै हुनुहुन्छ हाम्रो खेलाडीको हौसला बढाउनको लागि। र खेलाडी भाइ नेहाल मण्डल, रोहित ठाकुर,
प्रोसिया चौधरी,
प्रोसिया चौधरी तीनजना सिराहा जिल्लाबाट सहभागी हुन गइरहनु भएको छ। म उहाँहरूलाई धनगढीमाई नगरपालिकाको यो इलाका प्रहरीको कार्य हाम्रो प्रमुखको कार्यकक्षमा यो छोटो मिठो कार्यक्रम गरी नेतृत्वमा के अरे प्रतियोगी भाइहरूलाई जितको शुभकामना दिँदै र हाम्रो हौसला बढाउन जानुहुने हाम्रो जिल्ला समन्वय समितिको सभापति आदरणीय मित्र दिनेश महतोज्यू र यस ताइक्वान्डो के अरे ताइक्वान्डो कराटे सङ्घको प्रदेश अध्यक्ष राजेश गुप्ताज्यूलाई हौसला बढाउन उहाँ टिमको लिडरको रूपमा गइरहनु भएको छ, टिममा सहभागी हुनुभएको छ। उहाँहरूलाई धनगढीमाई नगरपालिकाबाट धेरै धेरै धन्यवाद दिँदै उहाँहरूलाई धेरै धेरै शुभकामना दिँदै पक्कै पनि उहाँहरूले हिजोको दिनमा पनि इन्टरनेसनल गेमहरूमा आफ्नो पोजिसन कायम राखेर सफलता हासिल गर्नुभएकै छ र आजको दिनमा पनि जो जाँदै हुनुहुन्छ उहाँहरूले पक्कै पनि जितेर आउनुहुन्छ भन्ने मैले चाहिँ आशा र भरोसाका साथ उहाँहरूलाई शुभकामना तथा बधाई दिन चाहन्छु। र यो छोटो मिठो हामी कार्यक्रम गर्नमा जुन हाम्रो सही साथले यहाँ व्यवस्थापन गर्नुभयो उहाँहरूलाई पनि र सम्पूर्ण इलाका प्रहरीको कार्यालयको टिमलाई र पत्रकार विनोदजी र विनोदजीको पत्रकारिताको टिमलाई सबैलाई धन्यवाद दिने आभार व्यक्त गर्दै म आफ्नो दुई शब्द शुभकामनाको मन्तव्य अग्रिम जितको सफलताको शुभकामना दिँदै म आफ्ना भनाइहरू अन्त्य गर्छु। धन्यवाद।
तपाईँको खेलाडीलाई आज इलाका प्रहरी कार्यालयमा भर्खरै स्वागत गरिएको छ र भुटानको निम्ति उहाँहरूलाई एउटा स्वर्णिम इतिहास कोरेर आउनुहोस् भनेर अग्रिम शुभकामना दाजु दिनेश महतोज्यू, त्यसै गरी मेयर साहबले शुभकामना दिएर गइसक्नु भएको छ। के भन्नुहुन्छ खेलाडीहरूलाई?
खेलाडीलाई शुभकामना नै दिने हो। वास्तवमा यो हाम्रो लागि जिल्लाकै लागि खुसीको क्षण पनि हो। एउटा जिल्लालाई परिचित गराउने उहाँहरू खेलाडीहरूको काँधमा जिम्मेवारी पनि छ। पक्कै पनि उनीहरूले सिराहा जिल्लाले मात्रै होइन, नेपालकै इतिहासलाई भुटानमा गएर रच्नेछ भन्ने विश्वास पनि लाग्छ र उनीहरूकै कारणले देशलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउन पनि अहम भूमिका हुन्छ खेलाडीको। त्यसले गर्दा हाम्रो सरले जुन कुरा राख्नुभयो, वास्तवमा नेपाल सरकारले खेलाडीहरूलाई मध्यनजर गरेर उहाँहरूलाई अझै प्रोत्साहन गर्नको लागि केही न केही ग्यारेन्टी गर्नुपर्छ, उहाँहरूको भविष्य सुनिश्चितताको लागि मनोबल बढाउनुपर्छ जस्तो लाग्छ मलाई पनि। र उहाँहरूलाई खेलाडी भाइ बहिनीहरूलाई पक्कै पनि भुटानबाट अझै जितेर आउनुहुन्छ भन्ने शुभकामना दिँदै
समसामयिक विषयवस्तुलाई केन्द्रित रहेर जिल्लाका दिग्गज व्यक्तित्वहरूलाई आज हामीले 2081 असाढ 25 गते जोडेका थियौँ। धन्यवाद।